OEPL को प्रस्तुति।
काम छैन काज छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, सेरेले हाँसाउँछ, सेरेले हाँसाउँछ, सेरेले हाँसाउँछ, सेरेले हाँसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। सेरेले हाँसाउँछ, सेरेले हाँसाउँछ, सेरेले हाँसाउँछ, सेरेले हाँसाउँछ,
सेरेले हँसाउँछ।
के काम पत्ता लगायो भने केही पत्ता लगाउन सक्दैन, कसैले भन्न सकेनन्।
जसरी भयो नि त्यो कुरा चाहिँ पत्ता लगाएर छोड्नुपर्छ, नत्र जागिर जाने कुरा छ यहाँ। तेल बिनाको सेल र झेल बिनाको खेल कहिले हुँदैन।
ए योभन्दा काले दाइ पऱ्यो त।
अँ, मभन्दा कालो दाइ।
तपाईँले एउटा कुरा बताउन सक्नुहुन्छ?
अब बताइहाल्छु नि, आज अलिक हतार छ, म गएँ है।
बिचरा आज हतार नभए भनिदिन्थ्यो होला, आज हतारै पर्यो।
त्यही हो नि,
काहीँ नेपालको काले बुढो।
मभन्दा काले पनि थियो। ओइ, यो काले मान्छेहरू त जहिले हतारमै हुन्छन् कि क्या हो?
अँ
त्यो दाइ पनि हतारमै थियो, म पनि हतारमै छु।
के हो पिप्सा हो,
भने यो तालुकाबाट आयो।
ठुलै मिसनमा खटिया जस्तो छौ त यो हतियार बोकेर।
जदौ हजुर नमस्कार, जोजोलप्पा।
ल ल ल, पुग्यो पुग्यो। तिमीहरूको चाकडीबाट म प्रभावित भएँ, खुसी भएँ। तिमीहरूले यो राष्ट्रिय हतियार खुकुरी भिरेकोमा मैले तिमीहरूलाई क्षमा पनि दिएँ, तर एउटा शर्तमा।
कस्तो शर्त सर?
तिमीहरूले यो खुकुरी दापबाट तब मात्रै झिक्नु,
कहिले झिक्ने सर?
दसैँको सप्तमी, अष्टमी, नवमीमा झिकेर पूजा गर्नु र हाम्रो देशलाई कसैले कुदृष्टि लगायो भने पनि त्यतिखेर पनि निकाल्नु।
हाम्रो देशकै शत्रुलाई त यो खुकुरी निकालेर छप्काइदिए हुन्छ होला नि त सर।
पर्दैन। त्यो शत्रुलाई यो खुकुरी देखाए मात्रै पुग्छ, त्यो आफै ढल्छ। ल भन, तिमीहरू कुन चाहिँ मिसनमा हिँडेको ल भन त?
हाम्री महामहिम कालिका म्याडमले दुईवटा कुरा पत्ता लगा भनेर भनिन्।
त्यही त, एउटा सुराखी अर्को तार, यो के हो सर?
यति सानो कुरो? ल सुन, एका देशमा एउटा राजा थियो अरे। त्यो राजाको एउटा गुप्तचर भन्ने कर्मचारी थियो अरे। त्यो गुप्तचर चाहिँ गाउँ गाउँमा गएर जनताको खबर ल्याएर राजालाई सुनाउँथ्यो अरे। हो, सुराकी भनेको त्यही गुप्तचर कर्मचारी हो। र अर्को तार भनेको अब त्यही राजाको देशमा विकासको लहर छायो अरे। अनि उसले गाउँ गाउँमा बिजुली बाल्नको लागि तार जोड्नु पर्यो। हो, त्यो बिजुली बाल्नलाई जुन तार जोड्यो हो त्यसैलाई तार भनिन्छ।
अब मैले बुझेँ, सुराकी भने राजाको सेवक कर्मचारी।
मुजी चिनाना तार भने चाहिँ।
गाउँ गाउँमा बिजुली पुर्याउने।
हो, यही कुरो गरेर अब तिमीहरूले त्यो कालिका भन्ने म्याडमलाई सुनाउनु।
तेल बिनाको सेल र भेल बिनाको खेल कहिले हुँदैन।
आमुलाई यति कुरो पनि कुल कुल। तिमी बगेनी भएको भए म डराएर भाग्थेँ, तर तिमी बगेनी परेनौ, तरुनी पर्यौ, म भाग्दिनँ।
ती दुईजनालाई सुराकी र तारको बारेमा किन उल्लु बनाउनु भएको?
किन? त्यो तिम्रा मावली हजुरबाउका छोराहरू हुन् र?
होइन, मेरो आफन्त हो।
होइन, आज तिमी सेरेलाई भेटेर आयो कि क्या हो?
छैन, किन?
किनकि ऊ कहाँ छ पत्ता लगाउनु परेको छ, उसको बारेमा मलाई सुराकी आएको छ। त्यसरी निधार नखुम्च्याउ, त्यसरी निधार खुम्च्याउँदा दिमागको तार खुस्किन सक्छ। जसरी तिम्रो साथी कल्पनाको तार सेरेले खुस्कायो, सेरेले कल्पनाको तार खुस्कायो भन्ने सुराकी मलाई आइसकेको छ। हो, गुड। यसरी नै आँखा ठुलो पार्नु। आँखा ठुलो भएको मान्छे भाग्यमानी हुन्छ भन्ने कथन छ। कुल कुल, अहिलेलाई म गएँ है।
दिदी, एउटा कुरा पत्ता लगाउनु पर्यो।
लगाउ न त।
जुत्ता मोजा लुगा भने होइन के, कुरा भने कुरा।
ए कुरा, ल पत्ता लाग्यो।
के रहेछ त?
कुरा नै त रहेछ।
के कुरा रहेछ त? के कुरा?
त्यही कुरा रहेछ।
मैले बुझिनँ नि त।
मैले पनि बुझिनँ। ए चिमुची चिनाना, मैले बुझेँ।
के?
अर्को ठाउँमा गएर सोधौँ रे।
मलाई उल्लु बनाएर मेरो भात, मेरो खाजा,
होइन दिदी, उनीहरूले भने सही होला भनेर मानेको।
मेरो नुन खाएर त तिनीहरूको काम गर्ने तँलाई।
तर दिदी, अहिलेसम्म हामीले कसैको हातबाट नुन खाएको छैन।
झुट पनि बोल्न थालिस्।
झुटो बोले होइन दिदी, साँच्ची हो। अहिलेसम्म हामीले कसैको नुन खाएको छैनौँ।
मलाई उल्लु बनाउँछस्? मैले पकाएको दाल भात हँसुरेको होइनस्?
हो दिदी, हो, हो दिदी हो, त्यो त मजाले हँसुरेको हो, मिठो।
अनि दाल भातमा नुन हुँदैन?
अब दिदी आफूले अहिलेसम्म त तरकारी दालमा नुन देखेकै छैन।
मुख मुखै लाग्छस्? हँ? मुख मुखै लाग्छस्? मुख मुखै लाग्छस्?
माफ पाऊ दिदी, तपाईँ त उठिरहनु भएको छ, हामी त यहाँ बादिएर बसिरहेछौँ। अनि तपाईँसँग कसरी मुख मुखै लागौँ भन्नु त?
चुप लाग। के हो सुराकी, कसको तार फुस्क्यो भनेर बुझ्न पठाएको त? उनीहरूकै गाउँको कथा पो सुनाउँदो रहेछ, हँ? मलाई कथा सुनाउँछस्?
सुनाउँदिनँ,
सेरेले हँसाउँछ।
कथा सुनाउँछस्?
हेर, त्यो इन्सपेक्टरले तँलाई च्याप्प समातेर पुलिसको त्यो खोरभित्र लगेर हाल्यो भने म चाहिँ तँलाई भेट्नलाई फेरि टिफिन क्यारियरमा भात लिएर आउनुपर्छ यार।
ए ल भयो भयो भयो, फेरि कल्पनामा नडुब्नु। पहिला पनि कल्पनामा डुबेर बाख्राको खोरमा पुऱ्याइसक्नुभयो, अब फेरि कल्पनामा डुबेर जेलमा भात ल्याउने कुरा गर्नुहुन्छ काकु।
ए तेरिका, यो काकु चाहिँ नभन्न डाकु, मलाई त्यो काका कुलको याद आउँछ क्या।
त्यो काका कुलको याद आएर के भयो त काकु?
फेरि अर्को जन्मी काका कुलको याद आउँछ काकु भन्दै तेरीमा मलाई काकु नभन्न, काका कुलको याद आउँछ क्या। हेर, त्यो काका कुल भनेकोले याद आएपछि के हुन्छ थाहा छ? पानी पनि खान पाइँदैन क्या।
ए हो र?
हो नि।
किन काकु?
फेरि अर्को जन्मी काकु भन्दै ए काकुका सन्तानहरू काकु काकी डाकु डाकी, कस्तो कुरो नबुझ्या होला। त्यो काका कुल भइयो भने के हुन्छ भने माथि सर काका कुल उडिरहेको हुन्छ, उसले पानी तिर्खा लगायो भने यसो तल जमिनतिर हेऱ्यो भने सबै त्यो खोलामा बगेका पानीहरू, यताबाट धारामा आएका पानीहरू सबै त्यसले आफ्नो रगत र पिप मात्रै देख्छ रे। त्यसैले गर्दाखेरि पानी नै खान पाउँदैन क्या। त्यही भएर त्यस्तो नहोस् भने क्या।
अब पानी खान नपाउनेले त पानी खान दिनु पर्यो नि त काकु।
हो, ठिक भनिस् तैँले। पानी खान नपाउनेले पानी त खान पाउनु पर्यो नि त।
मैले राम्रो कुरा गरेँ होइन?
आहा, आजसम्म गरेको कुरामा सबभन्दा राम्रो कुरा गरेको आजै हो, न्याम न्याम ट्याप्प चुइचुइ पारेर।
लु अब यो कुरा छोडौँ, त्यो इन्सपेक्टरबाट मेरो सेरेलाई कसरी बचाउने त?
त्यसको जवाफ मसँग छ। Inspector TL Luitel, Taranath Luitel, nickname आधा तालु। यसलाई पहिला समात्ने, खोरमा जाक्ने, अनि अदालतमा मुद्दा दर्ता गर्ने, अनि यसले वकिल राख्छ, मुद्दा खेल्छ, छुट्छ।
अनि त्यस्तो गर्ने चाहिँ मैले किन?
अनि अर्काको दिमागको तार खुस्काउने चाहिँ किन?
अब रेडियो बन्द भएको थियो, हेर्दाखेरि त्यसको तार कुहिया रहेछ, सेरे आएर अर्को तार फेरिदियो, अनि भएन त रेडियो ठिक।
त्यसो भए खोइ त त्यो रेडियो।
इ यहाँ छ त, देख्नु भएन? यत्रो पर्र आवाज आएको सुन्नुहुन्न? त्यो रेडियो भनेकै मै हो, त्यो तार खुस्केको पनि मेरै हो। त्यो खुस्किया थियो भने म यसरी बोल्थेँ, अहिले तपाईँले सुन्थ्यो? ठिक भइसक्यो, बुझ्नुभयो? ऊ मेरो यो बले काका, यो मेरो सेरु, चिन्नु भएन? कसरी मेरो तार खुस्क्यो लु भन्नु त?
तेरिको यो सेरे र यसका भरौटेले मलाई त हैरान बनाइसक्यो। यो सेरेले हँसाउँछ भन्थे, मलाई त रुवाएर हैरान बनाइसक्यो।
न मेरो कालिका, म देखेर थर्किन्छ सारा गाउँपालिका। सुन तिमीहरू, अबदेखि मैले जे जे भनी सबैले नियम पालना गर्नुपर्छ।
होइन, नियम पालना गरेन भने चाहिँ के हुन्छ त कालिकाजी?
जे नियम पालना गरेन त्यसकै सजाय पाउँछ।
ए, मैले दाँत माझिन अरे, मैले के सजाय पाउँछु दिदी?
तँलाई ढुङ्गा चबाउन दिन्छु म।
ढुङ्गा चबाउनु पर्छ रे? त्यस्तो चाहिँ हुँदैन। बरु हामीलाई मन्जन र ब्रस किनेर ल्याइदिनु न त कथाले मागेपछि।
हो, अब यति कुरा बाँकी छ। घर पछाडि सेफ्टी ट्याङ्की छ, त्यहाँ गएर सफा गर्ने। मानिनस् भने त्यही हुन्छ तँलाई बुरुस र मन्जनको व्यवस्था।
होइन हो सानी आमा, यो तपाईँको नियम त साह्रै कडा भयो क्या, यो त हिटलर पारा भइहाल्यो नि।
ए तेरिका, अब हिटलर भनेको लोग्ने मान्छे थियो, यहाँ त आइमाई नै बासिरहेछ, अब के भन्ने अब।
हिटलर भन्दा झन् खतरा हिटलर नि।
त्यो पुरुष हिटलर जर्मन नमरेको 40 वर्ष भयो हो। त्यो मरेकै बेलामा म जन्मेको भएर म महिला हिटलर।
ए कालिका साली नानी, साली कसको भेनाको हो भन्छन्, यहाँ त उल्टो पो भयो त।
ए भिना, यो साली कसको भिनाको भनेर के कुरा झिकिरह्यो नि?
हे तेरी कालिका मनेको सालीजी, नरिसाउनु न, कहिलेकाहीँ त रमाइलो पनि गर्नु पर्यो नि। उसले भनेको कुरा त ठिकै हो नि। साली कसको बिनाको तस्बिर खिचेको, साली कसको बिनाको तस्बिर खिचेको, च्यानकुटी च्यानकुटी ज्याइ बिना, च्यानकुटी च्यानकुटी ज्याइ। रमाइलो पनि गर्नुपर्छ क्या, रिसाएर मात्र हुँदैन नि त साली चुई चुई पारेर।
चुप! अब वाहियात कुरा गर्ने होइन, सबैजना आफ्नो काममा लाग्ने। किन उठ्या तिमीहरू?
अब तपाईँले सबैलाई काम गर भन्नुभयो, हामी पनि काम गर्न जान्ला।
के काम गर्न जान्ला?
अब टन्न भात खिचिहाल्यो, अब घुम्ने काम बाँकी छ, घुम्न जान्ला। जाउँ लिएर यिनीहरूलाई।
ए भिना, ए भिना, सम्झाउनु यिनीहरूलाई।
काम छैन का छैन गाउँ गाउँ ढुली हिँड्छ।
यिनीहरूलाई सम्झाउने हो?
हो।
ए ल सम्झाउनु पर्ने भए हामी सम्झाउने काम गर्छु, सम्झाएर आइहाल्छौँ। हिँडौँ भले।
कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो।
दिदी, हामी चाहिँ अब के गरौँ?
खोलामा गएर हामफल।
हस्।
होइन, यिनीहरूले मलाई टटेर हो कि क्या हो? नाम मेरो कालिका, कालिका। म देखेर थर्किन्छ सारा गाउँ पालिका। अब बेलुकाको सब खाना बन्द। होइन, यिनीहरू कहाँ गयो? पक, अब मलाई नटेरे जस्तो छ। तिमीहरूलाई एक एक कारवाही गर्छु। म हो कालिका, पक सबै दिन्छु।
सेरे दाइ, कालिका दिदीले न हामीलाई खाना दिनुभयो न घरमा बस्न दिनुभयो, त्यही भएर त्यो अहिले कता मुन्टेको नि। अब के गर्ने दाइ हामी?
त्यस्तो विधि दमन गरेको भए त मेरोमा गएर बसे भइहाल्यो नि सेरे दाइ।
अँ गयो तिम्रोमा। तिम्री ती आमा कस्तुरीले पनि त्यही कालिका दिदीले जस्तो दमन गरिन् भने नि कथाले मागेपछि।
म आन्दोलन गर्छु नि, सेरे दाईलाई घरमा बस्न दियोस्, खाना दियोस् भनेर आन्दोलन गर्छु नि।
ए तिमी आन्दोलन गर्ने? त्यसो भए म तिमीलाई साथ दिन्छु, चक्का जाम गर्छु, सबको निन्द्रा हराम गर्छु।
चुप लाग साले, यहाँ सेरे टेन्सनमा भइरहेको बेला तँलाई जिस्किरहन्छ छैन? अन्त।
हे सेरे दाई, नरिसाउनु न, सधैँ तपाईँलाई केही समस्या हुन्न क्या।
उइस बले, मलाई त त्यो कालिका फलामको चिउरा खा जस्तो पो लाग्न थाल्यो भने।
हो भने एकदमै चिउरै जस्तो छ फलामको।
त्यही त।
ए त्यो कालिकाको चम्चे दुईटा केटा हेर त त्यहाँ भिर भिर पो जाँदैछ नि त।
काकु भइरे मैले किन भिरमा जाँदैछ?
है
काकु भैरे, काकु भैरे, हामी हाम फालौँ, हाम फालौँ, आदेशका सब पाँचजना हाम फाल्ने, हाम फाल्दिनँ। 1 2।
ल ल गन्ध पो थाले। ए ए आइज। ए गधा हो, तिमीहरूले गर्न खोजे के?
तेरीमा के
अब आदेशको त पालना गर्ने हाल्नु पर्ने भने माने बा
कसले दियो तिमीहरूलाई, के आदेश दियो यहाँ?
अब उता कालिका दिदीले खोलामा गएर हाम फाल भन्नुभएको थियो, खोला भेटिएन, त्यही भएर भिरबाट हाम फाल्नु लाग्यो।
ए बाबा भिरबाट
ए बाबा, भिरबाट हाम फाले भए तिमीहरूलाई के हुन्थ्यो थाहा छ?
मर्थ्यो। अब आदेशका त पालना गर्ने हाल्नु पर्यो नि।
तेरीमा ठोक्यो। तिमीहरू पहिला सेरे र सेरुको नि पछि लाएर हिँड्थ्यौ, सेरे र सेरुले पनि तिमीहरूलाई यसरी हाम फालेर मर भने कहिले भनेर आदेश दिएको थियो?
त्यस्तो आदेश न जस्तो सेरु दाइले दिनुभयो न सेरे दाइले।
अहिले कालिका दिदीले दिनुभयो, अब अनि त्यस्तो आदेश पालना गर्नु परेन त।
हेरे केटा हो, तिमीहरूलाई सेरेको साथी बनाएको मैले नै हो। त्यही भएर अब मैले जे आदेश दिन्छु तिमीहरू दुइटै मान्छौ त?
ल मैले मानिनँ भने
नमाने पनि मान्नु पर्यो क्या आमा।
मैले मान्दै मान्दिनँ। ल के गर्छस् अब भन्।
तपाईँले नमाने पनि म आफै गर्छु।
आफै गर्ने भए मलाई के खान सोधे कि त?
तपाईँ मेरो आमा भएर पो तपाईँको इज्जत राख्नको लागि मैले कुरा गरेको।
ए अहिले भने बुझे कि आज्ञाकारी छोरी झैँ कुरा गरिस्।
ए आमा, यो आज्ञाकारी झैँ चाहिँ किन भन्नुभएको? के म आज्ञाकारी छैन र?
छेस छेस थिस थिस। ल भन् के मान्नु पर्यो मैले?
छ नि त्यो सेरे ऐरे गैरेहरूलाई हाम्रो घरमा केही दिनसम्म बस्ने खाने व्यवस्था मिलाइदिनु पर्यो क्या।
हे भगवान, यो केटी के भयो कि?
म तपाईँको छोरी नै भएकी हुँ, अरू कसैको बुहारी भएको छैन क्यारे।
त्यो सेरेहरूलाई चाहिँ हाम्रो घरमा खान बस्न किन दिने भन् त?
त्यो सेरे दाईको सानीमा कालिका भन्ने आएर सुन्दरी दिदीको घरमा हैकम चलाएर बसेको छिन् रे क्या आमा।
त्यो तिनीहरूको टाउको दुखाइको कुरा रहेछ। उनीहरूको लागि हामीले चाहिँ टाउको किन दुखाउने?
आमा पनि त्यहाँ कालिकाले सेरे दाईहरूलाई घरमा बस्न खान नदिने भनिन् रे क्या।
ठिक्कै गरिछिन् ती काम नकाजका भौतारेहरूलाई हामीले चाहिँ कुन नाताले खान बस्न दिने भन् त?
नाता त हुन सक्छ नि।
के हुन सक्छ?
हेर्नु आमा, मेरो दाजुभाइ छैनन्, भोलि गएर दाजुभाइ बन्न पनि सक्छ र दाजुभाइ नबने भोलि गएर हजुरको घर जाइ पनि बन्न सक्छ नि।
कालिकाले भन्यो भन्दैमा तिमीहरू गएर हाम फाल्न हुन्छ खोलामा? तिमीहरू त जे भए पनि हाम्रै हो नि, सेरेका सन्तान। ल ल ए
नाम मेरो कालिका, म देखेर तर्सिन्छ सारा गाउँपालिका। यो के हो सब?
तपाईँले जे देखिरहनु भएको छ नि हो त्यही हो चुइचुइ पार।
के देखिरहेको छु मैले?
अब के देखिरहेछ नि? ए म मनेकाजी, बले, काकु, भैरे यिनीहरू सबलाई देखिरहेछौ नि साली नानी।
नत्र मैले के देख्न पर्थ्यो र भेना?
ए म मनेकाजी र यो बलेलाई मात्र देख्नु पर्यो तिमीले। यदि म मनेकाजी यो बले नभएको भए नि न त यो काकु न त यो भैरे तिमीले देख्न पाउने थिएनौ।
किन किन मैले यिनीहरूलाई देख्दैन थिएँ?
तपाईँकै आदेशको पालना गर्ने न्युमा अब खोला गएर मर भनिहाल्नु भयो। यिनीहरू खोला मर्न जाँदा जाँदै खोलो नभेटेर पहाडबाट हाम फालेर मर्न लागेका रहेछन्। त्यही भएर हामीले बचाएर लिएर चुइचुइ पारेर।
मेरो आदेशको पालना
हो दिदी, अघि मैले हामी के गरौँ भनेर सोद्धा तपाईँले खोलामा हाम फालेर मर भन्नुभएको थियो। अनि हामी खोला खोज्दै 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 गयौँ, कोही खोला भेट्न नै सकेनौँ। त्यही भएर हामी भिरबाट हाम फाल्न खोज्दा त्यही बेला मनेबा र बले काका आएर हामीलाई बचाउनु भएको थियो। हामी चाहिँ अब के गरौँ?
खोलामा गएर हाम फाल।
हस्।
स्याबास, मेरो आज्ञाकारी र वफादारी नोकर हो। तिमीहरूदेखि यो कालिका धेरै खुसी भयो आज।
ए यिनीहरूसँग मात्रै खुसी हुने अनि यिनीहरूलाई बचाएर ल्याउने हामीसँग चाहिँ खुसी हुनु पर्दैन?
तपाईँहरू देखेर त म झन् खुसी भएँ। आजको काम सबै मिना भयो। मोज गर्नुहोस् अब तपाईँहरू।
मोज गर्नुहोस् रे, अनि मोज गर्नलाई भोज पनि हुनु पर्यो नि त। मनेको साली काली।
खाउला नि हो खाउला, के को चिन्ता गरिरहेको?
होइन साली नानी, मैले कुरा बुझिनँ। यो बलेलाई चाहिँ माफी दियो, अनि त्यो मेरो छोरा सेरे त्यसलाई पनि त माफी दिन पर्यो नि त।
हो त है, आज सबैजनालाई माफी हो।
टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु